त्यहाँ बाटोमा त्यो उखालेर फालेको रहेछ
फालेको फुल पो ल्याउनु भएको।
अनि झन् मागौँ मागौँ लागेको थियो, झन् त्यो त्यसरी फालेको थियो।
यो वाला कलर हामीसँग छैन। ए आमा, यस्तो गर्नु नि, अलिक डाँठ गरेर एउटै गमलामा रोपिदिनुहोस्।
त्यो एउटै गमलामा रोपेर कति मर्नु
मर्नु लागेछ, राम्रो भएको छ त।
यिनीहरू पहेँलो भएछ। अनि ऊ यहाँ छ नि त हाम्रो थुप्रो।
ए, त्यो त एउटै कलरको एउटैमा रोप्यो भने चाहिँ अलिक धेरै देखिन्छ कि, सुक्रुक्क एउटा उम्रिने भन्दा त है।
अहिले भरे रोप्छु। अनि यो चाहिँ भन्दा अर्को ल्यायो भने
पहेँलोवाला हो कि सेतोवाला हो त यो?
पिङ्क कलरको भनेको थियो।
ए, पिङ्क त हामीसँग थिएन नि है।
थुप्रै थियो, मैले यति मात्रै बोकेर ल्याएँ, यहाँ पनि रोप्ने ठाउँ छैन।
ल गएर आइज है।
पुग्नु पर्दैन कि?
सबै निस्किनु आयो। तलै कुरेर बस्यो होला क्या।
यहाँ पुग्नु पर्दैन, त्यहाँ पुग्ने भन्दा पहिल्यै त्यहाँ यता विकास
समिति पनि गर्न कहिलेसम्म आइपुग्छ?
12 बजी, 12:30 बजी आइपुग्छ।
ए, म नेपाल त्यहाँ शेषमाथि चाहिँ गएर आउँछु म है, मोबाइल लिएर चाहिँ आउनु पर्ने। ल गएर आइज है कविता, ल बाई। चाहिँ चिया पाकेछ, चिया खाने अब। कति अग्लो देखेको म, अग्लो न अग्लो छायामा त। ऊ यहाँ आइपुग्यो रहेछ। जाउँ। अघि देखाउनु भएको फुल अहिले एकछिनमा रोपौँला नि है। ल्याउनु भएको अथा कस्तो। अहिले त विशेष चर्को घाम छ।
अहिले पछि त झन् कति चर्को हुन्छ।
सिधा घाम हटोस् क्या यहाँबाट। चिया खाऊँ पहिला। ल हिँड नि त, तिमीलाई पुऱ्याइदिन्छु, म आएर चिया खान्छु। पानी। ए जुत्ता लगाऊ बाबु फटाफट, तिम्रो फेरि 10 बजीदेखि रे आमा।
10:30।
10:30 भनेपछि त 9:30 भएको छ कि अहिले। लगाऊ जुत्ता।
अरूको पनि जाँदैछ।
भर्खर जाँदै होला। कहीँ पनि आइपुग्यो क्या? कहिले आइपुग्यो? म जहाँ कहाँ गएर आउने भनेको गएको छैन। भर्खर मिलाएको मैले सोफाको। हेर बाबु, तिमी बसेर कस्तो गरिदियो यहाँ। कहिले तिमी आइसक्यौ, म त गएकै छैन। त्यो फोनै त्यहाँ अफ गरेर बसेको रहेछ, के थाहा अब।
अब लेस पनि बाँध्नु पर्ने होला।
हाम्रो कहिले कहाँ गणेशस्थान पुगेर पनि आइसक्यो हिँडेरै हो त। म चाहिँ पुऱ्याएर आउनु पऱ्यो यसलाई, अनि आएर चिया खान्छु। मैले त्यो ओछ्याउनेहरू आमाले मेसिनमा कपडा धोएर बाहिर सुकाइसक्नु भयो। अनि मैले चाहिँ यहाँ यता चाहिँ हाम्रो कार्पेट ओछाएको छैन नि त। पहिला यो रातो कार्पेट थियो यहाँ, अनि त्यो पुरैमा, अनि यता पनि थियो नि त, यताको चाहिँ काटेर फालेको। त्यही भएर चाहिँ यिनीहरू ओछ्याउँथ्यो कि हामीले। अब मेरो त्यो पनि सबै निकाल्ने हो कि ऊ त्यहाँ टालेको छ नि, त्यो टालेको पनि किन टाले भन्दाखेरिमा त्यो लुगा कट, मेरो लुगा त्यो सिलाउँदाखेरिमा धागो आएर त्यो रातो कार्पेटमा, त्यो भएर त्यहाँ टालिदिएको के, कबाडी जस्तै देखिन्छ। अब कार्पेट त्यो अर्कै खालको, त्यो रातो निकालेर बरु त्यो अर्कै खालको सादा कार्पेट हाल्नु पर्ला। हामी काम गर्ने क्या हो तस्मा। आज तिमीलाई नै एक दिन चाहिँ पुरा तस्मा बान्ने, तिमीलाई नै बान्नुपर्छ है। सिक्ने दिनभरि लाएर भने तिमीलाई नै बान्ने। हस्, बाई, जाऊ ल। ठिक, काइलीले पुऱ्याएर आउँछ अरे। अब म चाहिँ यो बाहिर लगेर पखाल्नु पर्यो। पहिला चिया खान्छु, पहिला चिया खानु पर्यो आमा। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ बाबु पुऱ्याउने भनेको, तर काइली आइपुगेर उसले किन त्यहाँसम्म स्कुटी लाने अनि भनेर चाहिँ काइली पुऱ्याउनु गयो हो। म चिया खान्छु अनि त्यसपछि त्यो भिजाउँछु। नेपाल टार, ए सरी, शेषमती पुल मोबाइल लिन जान्छु भनेको अघि नै हानेको 8 बजे, फोन उठेन। त्यसपछि मैले आज शनिबार सुतिरहेको होला मान्छेहरू भनेर चाहिँ नहानेको। त्यसपछि अघि कति 8:45 बजीतिर गरेको त अफ छ फेरि मोबाइल, अनि डिस्टर्ब भएर अफ गर्नुभयो के हो। अहिले गर्छु, हेर्छु। अब आज धेरै ठाउँ डुल्नु पनि छ कामले है फेरि। अब म चिया अथवा त मेरो पोल्यो चियाले। आमाले यसमा समात्नु भयो होइन र? अनि मैले कहाँ समातेँ त? ल अब हामी बङ्गुरको सुँगुरको मासुमा, हामी त यहाँ बङ्गुरै भन्छौँ है आमा, सुँगुर भन्ने। कस्तो सुँगुर, ए कस्तो सुँगुर अरे, कस्तो साग हो यो, सबै पल पल परेछ। यो चाहिँ सुँगुरको मासुमा काइलीले बनाउने रे हालेर।
साग अहिले टाइम छैन नि यो सागको है। अब यो हामी केलाइदिउँ। कस्तो कालो हात देखेको, भर्खर साबुन लगाएर हो कि। मैले चाहिँ यो पुस्ने टालोहरू अनि यो म्याटहरू, डोर म्याटहरू धोइसकेँ। यो एउटा, दुईवटा अनि तिनवटा, चारवटा। यो चाहिँ आमाले हिजो अस्ति कहिले धुनुभएको, सुकेर रहेनछ, बाबुको ब्ल्याङ्केट हो। अनि यो चाहिँ म पानी निकालेको। कति मजा आयो घाममा चिसो चिसो पानी। यो चाहिँ म भित्र लगेर जान्छु क्या, बाथरुम सफा गर्छु। आमामा के साह्रो घाम टल्केको त, यस्तो घाम त थोरै मात्रै बादल देखिरहेछ, अरू त सब घाम चर्केछ। आमामा यस्तो हुँदाखेरिमा चाहिँ मौसम साह्रै राम्रो देखिन्छ देखिनुलाई चाहिँ। आमामा चैल पछि रोप्नुहुन्छ आमाले, जानु पर्यो भित्र। यति मेरो काम भयो यति चाहिँ। हाम्रो यहाँ मासु पाक्दैछ,
बङ्गुरको।
बुङ्गुरको मासु पाक्दैछ। फ्ल्यास लाइट अन भएन, कालो कालो देखिन्छ त्यहाँ। र हाम्रो भाँडाकुँडी यस्तो छ, यिनीहरू त हटाउने होला। यो दाल होला हाम्रो हिजोकै। यो आमाले मकै लिनुभएको बिहान, चटनी छ। अस्ति 100को 6वटा पाउँथ्यो, अहिले 100को 5वटा पाउँछ मकै।
तपाईँ छोएको चाहिँ लानु न भन्दै थियो, मलाई त माया लाग्यो ल्याइनँ।
होइन आमा, किन लिने बिचरा, त्यस्तो बोकेर आउनुलाई 5वटै ठिक छ। हामीलाई चाहिँ अब लिइरहने भएर 6वटा भन्नुभयो होला नि त।
अब त्यो सक्यो क्या, मिठो हुन्न अब मकै।
अब त भयो आमा, मकै नलिने अब, किनभने अब स्वाद आउँदैन यो मकैको।
स्वाद छैन।
चाखौँ त्यति। त्यही पनि उसलाई पनि आमा त्यो बोकेर ल्याउने आउने त्यो भाइलाई पनि धेरै घटाउ नभन्ने है। होस्, त्यो 10-20 रुपियाँ घटाएर हामीलाई केही पनि त्यो हुँदैन कि बिचरा।
नभन्ने।
त्यो चाखेर हेर्छु यो। आमा नानी कति बजी आउँछ?
नानी त आउनु लाग्यो।
त्योहरू बच्चाहरू कस्तो हल्ला गर्दै हिँडेको क्या, हाम्रो नानीहरू मात्रै होइन कि यस्तरी हल्ला गर्दै हिँड्ने, अरू बच्चाहरू पनि त्यस्तै रहेछ।
अरूको बच्चाहरू झन् कति हल्ला गर्छ नि, बिचरा हाम्रोहरू त हल्ला गर्नै पाउँदैन होइन।
कति धेरै हल्ला, हाम्रो बच्चाहरू त हल्ला गर्नु पाउँदैन हो, धेरै सोझो अरूहरूको छेउमा चाहिँ।
हल्ला त गर्छ तर हामीले हल्ला गर्नु दिँदैन।
हामीले के भन्ने, बच्चाहरू त जे होस् सोझै हो हाम्रो बच्चाहरू त एकदमै। यसमा माटो हुन्छ भनेर आमाले चाहिँ मजाले धुनुहुन्छ कि यो।
माटो पनि त्यो के के पो हुन्छ।
यस्तो छ हाम्रो सागहरू चाहिँ मासुमा हाल्नुलाई यो। यो बाहिरै रहेछ, यो भित्रै ल्याउने हो कि हामीले बाहिर फाल्ने हो र?
के?
यो
बाहिर लाँदै थिएँ, यहीँ म यहाँकोहरूसँग सँगै लान्छु।
यहीँ होस् है। मैले चाहिँ यो साडी लिएर आएको हिजो फल्स गर्नुलाई, यो चाहिँ लिएर आएको छु। यो मैले फल्स हिजो राति नै राखिसकेँ। यो पुरै हातले राख्नुपर्ने थियो नि त, यस्तो छ, यो पोतेहरू छ, अनि त्यो भएर मैले यो चाहिँ राति नै सकाएँ। अनि एउटा अर्को ब्लाउज यहाँ कटिङ गरेर सिलाउनु लिएर आएको छु। अहिले हेर्छु कति फुर्सद हुन्छ, फुर्सद भयो भने सिलाउँछु, भएन भने सिलाउँदिनँ आज। अनि एक जोड अर्को यहाँ अर्को पनि कपडा लिएर आएको छु, यो पनि भ्यायो भने अहिले सिलाउँछु। आज मेरो धेरै काम धेरै ठाउँमा हिँड्नुपर्ने छ कि। अनि यो भयो। अनि फेरि यो ब्लाउज यससँगै म्याचिङ गरेर बनाएको हो कि यो चाहिँ। यसमा पनि अप्सन त थियो धेरै, अब कुन कुन, अब अरेन्ज पनि हुन्थ्यो, यो डार्क पिङ्क पनि हुन्थ्यो, अनि यो वाला कलर पनि सबै हुन्थ्यो कि। अनि यही यसकै भुइँ कलर बेस कलर पनि हुन्थ्यो। अनि तर हामीले चाहिँ यसलाई चाहिँ यो रोज्यौँ के। अनि यो चाहिँ यससित ठिक्क भयो नि त, अलिकति हल्का लाइट लाइट भयो नि त यो चाहिँ, अनि त्यही भएर यो बनाएछौँ। यो पनि काठमाडौँ बाहिर जाने हो, अहिले म पुऱ्याउनु जानुपर्ने छ, काठमाडौँ बाहिर पठाउनु पर्ने हो यो चाहिँ। अनि यो चाहिँ मैले कस्तो बनाएको छु भने अहिले भिनेक छ यस्तोरी, अहिले देखाउन अलिक गाह्रो हुन्छ। अनि सिम्पल टाइपको यो राख्दैछु, यति राख्दाखेरिमा पनि एक्स्ट्रा देखिने कि यो बनायो, यससँग म्याचिङ गरेर। यो दुइटाको मेरो काम मैले राति नै भ्याइसकेको हो। अनि यो चाहिँ मैले हिजो मैले अस्ति चाहिँ म चाहिँ फ्राई छोड के भन्नु लागेको थियो होस्, यो चाहिँ मैले बनाइसकेको हिजो राति आएर मैले कम्प्लिट गरिसकेँ। यसको फल्स पनि योहरू सबै हातको कामहरू राति सकाएँ। अनि यो फेब्रिक चाहिँ कुन हो भने अस्ति नै मैले येलो र पिङ्कको बनाएको थियो नि, यो पिङ्की साडी थियो अनि येलो ब्लाउज, त्यही फेब्रिकको हो कि यो। यसको चाहिँ मैले अहिले चाहिँ ब्लाउज बनाएको छु कि, सिम्पल ब्लाउज राम्रो देखेछ कि। अनि यो दुइटा त बनिसक्यो, अरू यिनीहरू चाहिँ अहिले कस्तो हुन्छ। अनि म एउटा सानो काम अर्को गर्नुपर्ने छ, एउटा बाउला अलिक टाइट भएछ र त्यसलाई खोल्नुपर्ने छ। म चाहिँ आमाकोसम्म पुगेर आउनु पऱ्यो, दुई ठाउँमा छ, दुई ठाउँमै पुगेर आउनु पऱ्यो। पूजाको यस्तै छ सिन्दुरहरू। मेरो लाइसेन्स भित्र उसमा थियो होस् है, त्यहाँ जाँदा लाइसेन्सहरू के अहिले त बस्दैन होला ट्राफिकहरू।
बस्दैन होला, बस्यो भने पनि फोन गर्न, म पुऱ्याइदिन्छु।
अच्छा चाहिँ त्यही बिर्सेछ भन्छ नि, म गएर आएँ है त। मैले एक ठाउँ चाहिँ बुझाएर आएँ, भित्र के खिच्ने भनेर खिचेन मैले त्यहाँ चाहिँ। अब चाहिँ मलाई मनुमेजु साइड जानुपर्छ, लालीगुराँस स्कुल साइडमा। यहाँ चाहिँ के थियो कुनै तरकारी बजार थियो कि यहाँ तरकारी बजार होला यो। म त यता साइड आएको छुइनँ, यता चाहिँ के मन्दिरमा चाहिँ एकचोटि आएको। मैले यहाँ पनि बुझाएँ। अहिले त मौसम मजाको भयो, आकाश पनि निलो निलो। अब म घरतिर लागेँ, म चाहिँ पुगिसकेँ। आमा म आइसकेँ। के गर्दै हुनुहुन्छ? पारीको त भर्खर दुईजना मात्रै आउनुभएको रहेछ, जो मेनहरू, अनि दिइराख्यो। यो हाम्रो दिउँसोको खाजा हो क्या हो?
हो, चनासँग भुट्ने हो अनि खाने हो।
उसिनेर भुट्नुपर्छ क्या आमा?
उसिनेर त नि।
ए त्यत्तिकै चाहिँ होइन?
झन् यो के अरे तेलमा त्यतिकै भुटेर मिठो हुन्छ अरे।
हामीसँग चिज पाउडर पनि छ नि, चिज यो हालेर तेलमा भुटेर खाऊँ है।
त्यतिकै भुटेर मिठो हुन्न तेलमा।
के भन्छ तेलमा
तेलमा चना पनि नहाली के स्पाइसी
के त
ए हुन्छ।
नहाली भुटेर झन् मिठो हुन्छ चियासँग खानु।
त्यो ऊ हाल्ने के चिज पाउडर, चिज पाउडर हालेर ओके छ, मिठो गरेर खाउँला।
अँ, चियासँग खानु झन् त्यसरी मिठो हुन्छ नि। झन् पहिलेतिर बच्चाले बनाएको अन्त के
हाम्रो चाहिँ यहाँ मासु, यहाँ चाहिँ रक्ती हालेको भएर चाहिँ अलिक कालो कालो झोल भएछ हो नि कहिले। यसमा चाहिँ झोलवाला हो यो मासु।
हो, सागको आएको थियो
ए सागको कालो आएको है। अनि यो चाहिँ हाम्रो
सागको कालो होइन है,
रस के
रस के रस, यो भुटेको मासु भयो। अनि उतो चाहिँ
यो पनि भुटेको।
मलाई मनपर्ने चाहिँ यो हो नि त फेरि असलीवाला।
त्यो खाने हो हालौँ।
खाने आमा सबै खाने नि, थोरै थोरै त बनाएपछि त चम्मचले हाल्ने कि। अन्त यो चाहिँ म खान्छु आमा, मिठो हो नि खानुलाई त यिनीहरू।
के अरे
तर पनि के भने म त बोसो मात्रै खान्थ्यो। भो भो भो
एउटा
मासु धेरै हुन्छ नि त।
निकाल्न त।
यिनीहरू निकालिदिन्छु है।
ल खायो भने खानु ल काइली
कुन धेरै खाना
आमालाई पनि हाल्नुहोस् न पहिला।
ल
म दाल चाहिँ नखाने, आमा दाल खानुहुन्छ? मेरो चाहिँ लगेँ मैले।
आमाले चाहिँ खानुहुन्न
3 थरीको मासु छ है साथीहरू। म चाहिँ यहाँ बस्नु पऱ्यो आज, मेरो बस्ने ठाउँ चेन्ज। वान पिस काँक्रा। यो सागको झोलले चाहिँ अलिकति कालो कालो भएछ।
सागको झोल होइन के लड्ने हो।
एक थरी, दुई थरी, 3 थरी।
वा आमामा कत्रो भात हौ, पड्काइन्छ
ए पड्काउ न खाऊ आमा, ले आउनुहोस्।
ल डल्यो।
ल
नानी बाबु कति बजी छुट्टी हुन्छ आमा?
1 बजे अरे 1:30 हो कि अन्त छ त्यहाँ यसो ल पानी पनि छ के लिने
ए ए ए रहेछ त, किन त म त लिएँ।
बजाइन्छ होला, मेरो फोन कहाँ छ?
फोन?
मिठो रहेछ रक्तीवाला, मैले फर्स्ट टाइम खाएँ यो चाहिँ
ए अलिकति नुन रहेछ।
साग मिक्स।
दसैँमा त यस्तो मासु खान्छ नि र।
साग चाहिँ सिँगै हो के, त्यो त लसुन होला एउटा।
ए लसुन हो यो? अँ हो रहेछ यो।
खाने नानी यस्तो ऊ त्यस्तो खाने यस्तो खाऊ निकालेर।
खाने भए खाऊ।
म यो पनि
होइन तिमी पनि कागती हालेर खान्छौ? ओ my God. पोहोरको दसैँमा चाहिँ खसीको मासु खाँदा खाँदा आमा र म मात्रै यहाँ काटेको पनि लिएको छ, मार्केटबाट पनि लियो।
बस खाने।
तिमी पनि टाउको घुसाएर न अब भित्रभित्र। मैले
हो यो यत्रो मासु खायो भने त के गर्ने?
हुन्न रहेछ त्यत्रो भात चाहिँ खाइन्छ खाइँदैन,
खाऊ खाऊ खाऊ।
सुतिन्छ होला दिदी। अलिकति खानुहुन्छ?
मेरो खाना हेर नि त,
को धेर हुन्छ होला जस्तो लाग्यो क्या।
हुँदैन के हुँदैन अब यो
खाइला।
हस्। आम्मामा, एकैचोटि।
आमामामा, डल्लै ल्याएको।
धेरै खाने हुन्न खुर्सानी त।
यो चाहिँ कस्तो भएको?
लसुन।
साग त यसरी खाने है।
म खाइसकेँ।
हिजो अस्ति च्याक्लाको भातसँग खाएको देखेर।
च्याख्ला लिनु पर्थ्यो नि त।
खानु ठाउँमा होला।
म त खान्न फेरि।
मकैको।
मकैको भात के बाबु नानी। तिमीलाई अल्छी लागेन यत्रो तिन तिन थरीको पकाउँदा?
यो निकाल्दै बनाएको नि त।
ए, फर्स्टमा त्यो बनायो, निकाल्यो।
मसला मजाले पकायो। झन्डै
फेरि यो बनायो, फेरि रक्ती हाल्यो, अनि त्यसमा फेरि त्यो निकाल्यो, फेरि झोल हाल्यो।
एक घन्टा जति, एक घन्टा बढी पकायो।
एक घन्टा।
रगत भनौँ।
अचार छ त?
म छैन।
म पनि नखाने अचार।
अब दिदीले।
नै, म पनि नखाने अचार। लास्टमा खायो भने खायो। अब चाहिँ म बाहिर निस्किनु लागेको साथीहरू, कविता पनि आइपुग्यो। अनि म एउटा पार्सल यो पुऱ्याउनु छ, एउटा पुऱ्याउनु छ यति। अनि योहरू हाल्छु। अनि मोबाइल लिनु पनि बाहिरबाट मोबाइल आएको छ, अनि त्यो मोबाइल लिनु पनि जानुपर्ने छ। बजारमा एउटा साडी चाहिएको छ, त्यो साडी त्यो कलरको त्यो डिजाइन पाउँछ कि पाउँदैन त्यो पनि खोज्नुपर्ने छ। अब चाहिँ बाहिर निस्किनु पर्यो, घाम चर्केको छ। पुगे, आइपुग्यो। तिमीलाई क्लास थाहा नभएको?
अन्त क्लासै बिर्सिएको हो, म त टु जस्तो पो लाग्थ्यो त।
मैले पनि एकचोटि भनेको थिएँ त्यही, बाबु तिमी छुट्टी भएर बसिरहेको हो, छुट्टी भएर बसिराख्यो, जुत्ता बाहिर राख न, कालो बनाएर लिएर आएछ जुत्ता फेरि।
लाजै नगर्नु। अस्ति क्लासकै थाहा नभएर के लाज।
ल
कहिले एकछिन दिदी, भिडियो बन्द गर न।
हजुर।
हिजो बाबुलाई मैले 40 रुपियाँ दिएर पठाएको थियो, फिर्ता लिएर आएछ, खाएन अरे उसले।
किन?
कति ज्ञानी हेर न, खाँदै खाएनछ। ल ल ल ल, आइसक्रिम त्यो कुल्फी किनेर खाऊ, कति रुपियाँको आउँछ?
एउटाले मलाई है बच्चाको आमाले त्यो पनि माला दिनु।
कति प्यारो मेरो छोरा, कति प्यारो।
हो नि त होइन?
हस्, दुईजनाले खाउन त, हस् हस्।
अनि त्यसले अरे के है दिदी दिदी
खाऊ।
माला, ए म चाहिँ मलाई दिनु भनेर माला भरे ल्याइदिन्छस्?
होइन
ठिकै छ, आएर म तिमीलाई लैजान्छु नि त, हुन्छ किन्नलाई? ओके, हस् कि नै?
98 1990देखि त हो नि त, मतलब कि त्यही एजबाट
राति लिएर जानु।
हजुर,
छ नि त,
सर्लक्कै खोलेर
राति लैजान्छु। ल ल ल
नि त।
ए लुगाहरू सर्लक्कै खोलेर त।
ल ल ल ल, लुगा फेर नि त बाबु, यता हेर, भिडियो एन्ड गर त, म फेरि अर्को सुरु गर्ने।
1990बाट त डेङ्गी हो नि त।
के भिडियो?
एन्ड गर के, आजको लागि यति नै भन ल, दुईजनाले भन ल।
त्यही त, म त्यही एजमा छु नि त, होइन त?
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँ।
अनि के 1987।
लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिहाल्नु। Bye bye.
Bye bye.